नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई पर्खेर बसिरहनु भएका सबै सबै साथीहरूलाई। उकाली ओह्रालीको सोमबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज सोमबारको बसाइमा पनि हामी साथीहरूसँग कुराकानी गर्नेछौँ फोन मार्फत र त्यसै गरी फेसबुक मार्फत पनि हामी तपाईँहरूसँग जोडिनेछौँ। तपाईँहरूले आफ्नो रचना, शुभकामना, सन्देश, भावना जे भने पनि उकाली ओह्रालीको चाहिँ फेसबुक पेजमा अघि भर्खरै मैले एउटा फोटो पोस्ट गरेकी छु। सोही फोटोमा कमेन्ट गर्नुभयो भने तपाईँले गर्नुभएको कमेन्ट हामी कार्यक्रममा पढेर सुनाउनेछौँ। र आजको बसाइलाई पनि एकदमै रमाइलो गर्ने कोसिस हामी गर्नेछौँ। त्यसको लागि हामीलाई साथीहरूले साथ दिनुपर्ने हुन्छ। आज लकडाउन भएको पनि 70 दिन भइसक्यो। 70 दिन भएछ हामी घरभित्रै बस्न थालेको। लकडाउन थपि नै रहेको छ तर सङ्क्रमितको सङ्ख्या चाहिँ घटेको छैन। एक हिसाबले सोच्दाखेरि यसरी सबैजनालाई घरभित्रै राखिरहँदा लकडाउन थपी थपी एकदम लम्बिरहेको छ अनि ल अब सकिएला कि अब खुल्ला कि भन्यो झनै बढिरहेको छ। यसरी लकडाउन भइराख्दा चाहिँ सङ्क्रमितको सङ्ख्या नियन्त्रित हुनुपर्ने हो तर अझै धेरै बढिरहेको छ। खास यसरी सङ्क्रमितको सङ्ख्या बढ्दै जाने भएपछि त लकडाउनको पनि खास अर्थ रहेन कि जस्तो कता कता महसुस पनि हुने। र यो लकडाउनको समयमा कोरोनाले केही व्यक्तिहरूको ज्यान पनि गएको छ र धेरैभन्दा धेरै सङ्क्रमितको सङ्ख्या चाहिँ बढिरहेको छ। तर कोरोनाले ज्यान जानेको सङ्ख्याभन्दा अन्य कारणले मृत्यु हुनेको सङ्ख्या चाहिँ बढिरहेको छ। करिब 800 जनाले त आत्महत्या नै गरिसक्नु भएको रहेछ यो लकडाउनको अवधिभित्र। 800 जनाको सङ्ख्या भनेको सानो सङ्ख्या होइन। र करिब 70 जना सुत्केरीहरूले ज्यान गुमाउनु भएछ। भोकले त धेरैको सङ्ख्यामा नै ज्यान गइरहेको छ। अस्ति भर्खरै कृतिपुरको एकजनाको घटना पनि त्यो घटना अलि बेसी नै चर्चित भइरहेको थियो। सबैमा सामाजिक सञ्जालमा पनि हामीले देखिरहेका थियौँ। भोक भोकै सडकमा मर्नु परेको थियो एकजना भारी बोक्ने वृद्धले। यसो हुँदाखेरि चाहिँ लकडाउन मात्रैले चाहिँ समस्याको समाधान गर्दैन कि भन्ने पनि लाग्यो। कोरोनालाई लकडाउनले मात्रै रोक्ने भए त अहिलेसम्म सङ्क्रमितको सङ्ख्या नियन्त्रित हुँदै जानुपर्ने हो, त्यो पनि छैन। अब बिस्तारै बिस्तारै जसले राहत बाँडेर अलिकति भोकोहरूलाई होइन, खाना लाउन गाह्रो हुनेहरूलाई अलिकति सहयोग गरिरहनु भएको थियो, बिस्तारै बिस्तारै उहाँहरूसँगको स्रोत र साधन पनि सकिँदै गइ नै रहेको छ। अब यो हुँदाखेरि चाहिँ मान्छे रोगले भन्दा पनि भोकले मर्ने डर चाहिँ अलिकति बेसी बढिरहेको छ। व्यक्तिगत हिसाबमा तपाईँले मलाई गर्ने सहयोग, मैले तपाईँलाई गर्ने सहयोग, कसैले कसैलाई गर्ने सहयोग एक ठाउँमा रह्यो, सकुन्जेलसम्म हामीले गरिन्छ। तर यो लामो समयसम्मको लागि त कसैले कसैलाई व्यक्तिगत हिसाबमा सहयोग गरिराख्न सक्ने अवस्था पनि रहँदैन, किनभने जसले चाहिँ सबैलाई खाउँ, सबै बाँडीचुडी खाउँ भनेर बाँडिरहनु भएको थियो, उहाँहरू नै अब भोको हुने बेला आउँदैछ बिस्तारै। त्यो हुँदाखेरि चाहिँ कोही व्यक्तिले, कुनै एउटा संस्थाले गर्ने कुरा भन्दा पनि राज्यले चाहिँ अलिकति गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बेला आएको छ भन्ने चाहिँ मलाई महसुस भइरहेको छ। अहिले त गाउँ गाउँमा सरकार छ, स्थानीय तहबाट, हरेक तहबाट, केन्द्रीय सरकारबाट, सबैतिरबाट चाहिँ एकदमै गम्भीरतापूर्वक यो विषयमा ध्यान दिन सकिएन भने अवस्था एकदमै दुःख लाग्दो, डर लाग्दो अवस्था सृजना हुन्छ कि भन्ने एउटा खालको मनमा डर सबैलाई पैदा भइसकेको छ। त्यसैले हामी सबैजनाले कहाँ कहाँबाट कसरी सामाजिक सञ्जालमा लेखेर हुन्छ कि नजिकैको स्थानीय तहमा चाहिँ सम्पर्क गरेर हुन्छ कि कुन हिसाबबाट हामी दबाब दिन सक्छौँ, यो खालको अवस्था चाहिँ अब भएन है। कोही भोकै मर्ने, कोहीले चाहिँ घर झगडाको कारण खाना नपाएर विभिन्न डरहरू हुन्छ। अब केही पनि छैन गर्न, केही पनि काम गर्न सकिरहेको छैन, कतिजनाले आफ्नो बालबच्चालाई भोको देख्न नसकेर आत्महत्या गरिरहेका छन्। यो खालको अवस्था चाहिँ अब धेरै दिनसम्म टिक्न सक्दैन है भनेर हामी अलिकति सचेत वर्गहरूले जहाँ जसरी जहाँबाट हुन्छ दबाब सृजना गर्नुपर्ने बेला आइसकेको छ। अब हामी सबैजनाले एक हिसाबबाट आवाज उठाउनु पर्ने बेला आइसकेको छ। सबैजना साथीहरूको दिमागमा पनि सायद यही नै कुरा खेलिरहेको थियो होला, अब कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ भनेर। जे होस् हामी घरभित्रै छौँ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, सकेसम्म कोरोनाले कसैलाई पनि नछोस्। कसरी चाहिँ तपाईँहरू योबाट बच्न सक्नुहुन्छ, के के गर्दै आइरहनु भएको छ त्यही चिजलाई निरन्तरता दिने नै हो होइन। तर अब कति दिनसम्म यसरी बस्न सकिन्छ भन्ने कुरा चाहिँ अर्को प्रश्न हो। यो समस्याबाट हामी चाँडैभन्दा चाँडै मुक्त हुन सकियोस् भन्ने कामना हामी गर्दछौँ। र उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गर्नेछौँ प्रत्यक्ष फोन मार्फत। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फेसबुक मार्फत पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो गीत यहाँहरूको लागि प्रस्तुत गर्ने। यो मिठो गीतपछि हामी फेरि आउनेछौँ। जितेन्द्र जोशी त्यसै गरी विष्णु माझीको आवाजमा रहेको निकै मिठो गीत यहाँहरू सबैको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गर्ने भनिरहेका छौँ। मैले पटक पटक फोन नम्बर पनि राखिरहेकी छु। 4006533 उपत्यका भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि अघि नैदेखि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ है त। नमस्कार।
नमस्कार हजुर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म भक्तपुर छालिङबाट बद्रीनाथ थापा बोल्दैछु हजुर।
ओहो, के छ बद्रीजी, आराम हुनुहुन्छ?
सब ठिक छ हजुर। अस्ति नयाँ साथीलाई पालो दिनु भन्नुभएको थियो, त्यही भएर फोन गरेको।
हो, अब यसरी सबै साथीहरूले पनि बुझिदिनु पर्यो। आज फोन गरेपछि फेरि भोलि पनि फोन गर्नु पाइएन के है।
हजुर हजुर हजुर
आज आफूले फोन गर्ने, अर्को दिन चाहिँ साथीहरूले के के भन्नुहुन्छ, कहाँ कहाँबाट कसले फोन गर्नुहुन्छ सुन्ने अनि आनन्द लिने के, अनि सबैजनाले पालो पाइन्छ।
हजुर हजुर हजुर। सुन्नु त म उकाली ओह्राली हेर्नको लागि एक घन्टा समय लिएर जहिले पनि सुन्छु होइन। कहिले खेतमा जानु पऱ्यो भने पनि दुई बजी मात्रै जान्छु कि।
ए ल ठिक छ। तपाईँहरू सबैले माया गर्नुहुन्छ र त अनि हामी पनि एकदमै मक्ख छौँ।
हेर्नुहोस्। हजुर हजुर
कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन पाइरहेका छौँ होइन।
हजुर हजुर हजुर।
अरू सबै ठिक छ?
सब ठिक छ हजुर।
ल हुन्छ, अब एउटा गीत सुनौ।
हस् हजुर, सुरु गरौँ है।
हुन्छ, सुरु गरौँ।
मेरी माया साह्रै नै राम्री राम जाने, किन कमल फुल जस्तै राम्री राम जाने, राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, ल एकै नजर पर्दैमा ज्यान जाने।
ओहो
सुरिलो सल्लाह सुरिलो सल्लाह, पिराती गाँस्नेले गर्दैनन् हल्ला, राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, तेरी माया साह्रै नै राम्री राम जाने, इन्द्र कमल फुल जस्तै राम्री राम जाने, राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, ल एकै नजर पर्दैमा ज्यान जाने। ए आफैको कोया आफैको कोया, सीताजी नहुनाले रावण रोया, राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, ल एकै नजर पर्दैमा ज्यान जाने, मेरी माया साह्रै नै राम्री राम जाने, ए इन्द्र कमल फुल जस्तै राम्री राम जाने, ए राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने। ए मयुरको कल्की मयुरको कल्की, नाच्दै र माया ढल्की र मल्की, राम जाने।
बद्रीजी,
हजुर
ल
हजुर
बद्रीजी, आज एकदमै मिठो गीत सुनाइदिनु भयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
फेरि फेरि पनि कुराकानी गरौँ होला। भोलि चाहिँ अरू साथीहरूको लागि पालो, त्यसपछि फेरि तपाईँहरूको लागि पालो है त।
हजुर
अब छुट्यो, हस्, बाई बाई, नमस्कार।
हस् हुन्छ, हस् हजुर, नमस्कार।
बद्री राज थापा हुनुहुन्थ्यो, निकै मिठो गीत सुनाएर गइसक्नु भएको छ। फेरि पनि कोही साथी आइसक्नु भएको छ, सकेसम्म नयाँ नयाँ साथीहरूसँग पनि कुराकानी गरौँ भन्ने उद्देश्य हो, तर पुरानो साथीहरूसँग पनि हामी मिलाएर कुराकानी गरि नै हाल्नेछौँ। कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
ए आज पनि रूपा भेट भएको छ, सँगै दोरी गाउन मन लागेको छ। चट्ट रुमाल गाजलु आँखैमा, आउन माया बसन काखैमा, आज पनि रूपा भेट भएको छ, सँगै दोरी सँगै दोरी गाउन मन लागेको छ। चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा। नमस्कार हजुर।
नमस्कार नमस्कार धनरामजी।
फिर्ता आउँदैन?
कुरा अलिकति मिलेन नि त अनि यहाँनिर।
किन होला?
यो अहिले कोरोना छ, सामाजिक दूरी कायम गर्ने भनेको बेलामा नि काखमा आएर बस भन्न मिल्छ र? मिल्दैन नि त्यसो त।
अब गीतमा पो भने त।
होइन, गीतमा भने पनि कतै साँच्चै भने हो कि जस्तो लाग्ने कि।
किन काखमै बस्नु मन छ र भनेर के हो?
बस्न मन भए पनि यतिखेर त मिल्दैन। अब यो कहिलेसम्म मिल्दैन भन्ने कुरा नै थाहा छैन है।
हजुर एकदम आराम छु।
आराम हुनुहुन्छ? गीत अलि धोको पुगेन कि अझै एक टुक्का गाउन मन थियो कि जस्तो लाग्यो?
पुगेन पुगेन पुगेन। ए चोखो माया पिराती लाउने मसदोरी मसदोरी किन नगाउने, चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा।
आहा।
चोखो माया पिराती लाउने मसदोरी मसदोरी किन हो नगाउने, चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा। चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा। ए ल्याएको थिएँ मायाले सेकेर हेला गर्यौ हेला गर्यौ म डल्ले देखेर, चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा। ल्याएको थिएँ मायाले सेकेर हेला गर्यौ हेला गर्यौ म डल्ले देखेर, चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा। चट्ट रुमाल गाजलु आँखैमा आउन माया बसन काखैमा। योभन्दा लामो नजाउँला है, योभन्दा लामो नजाउँ होला, किन अरू साथीहरू पनि पर्खिरहनु भएको हुन्छ होइन।
हजुर, अरू साथीलाई पनि पालो दिनु पर्यो होइन?
मनको धोको मेटाइहालियो होइन।
एकदमै। अब यो म डल्लो देखेर हेला गर्यो भन्ने कुरा चाहिँ गर्नु भएन है।
हिजो पनि फोन लागेको थियो, अब होइन त्यो गीतमा मात्र भने कहाँ कहिले कहिले पनि हुँदैन नि हाम्रो।
गीतमा पनि गर्नु भएन त्यस्तो कुरा। रङको आधारमा, शारीरिक त्यो बनावटको आधारमा कसैले कसैलाई हेला गर्ने कुरा भन्ने कुरा हुँदैन। यस्ता कुरालाई सकेसम्म हामी गीतमा पनि नगाउँ होइन?
त्यो मैले तपाईँलाई हँसाउनु खोजेको त, हँसाउनु पो खोजेको त, हँसाउनु पर्दैन यस्तो लकडाउनको बेला हँसाउनु पनि ठुलो कुरा होइन र भने।
धनरामजी, हँसाउनु पनि ठुलो कुरा हो।
अनि
हामी यस्तो यस्तो हो नि त कुरा, कतिपय अवस्थामा हँसाउनको लागि हामी अर्को पक्षलाई अलिकति दुखी बनाउँछौँ हामीले बोलेको शब्दहरूबाट।
होइन होइन यस्तो नि त, म अलिकति डल्ले भने त्यति डल्ले त छैन नि म पनि, कहाँ छ र, मेरो हँसा मात्रै हो।
त्यो कुराहरू चाहिँ हामी आफैले सुधार्नुपर्छ है। हजुर, तपाईँ नभए पनि अरू कसै हुन सक्नुहुन्छ, उहाँहरूलाई चित्त दुख्न सक्छ नि त होइन? अब त्यसरी बुझ्नु पर्यो।
त्यसो भए यसो भनौँ नि त, यो मैले बोलेका कुराहरू कथाकथित हुन् होइन, कसैको अब वास्तविक जीवनसित मिल्न गयो भने त्यो सम्यक मात्र हुनेछ भन्नुभयो होइन र?
एकदमै सम्यक मात्रै हुनेछ। अब हामी सबैले मनन गरौँ न, अबदेखि यस्ता कुराहरू चाहिँ नगरौँ नै भनेर है।
हजुर। रूपा आज धेरै दिन भयो नाम नलिए, दाजुभाइहरूको नाम लिइदिउँ कि यसो।
हजुर, ल छोटोमा छोटोमा।
हस्, सर्वप्रथम हजुरलाई अनि हाम्रो प्राविधिक बस्ने सुषमालाई, अनुषा दिदी अनि आत्मालाई धेरै भयो नदेखिया, आत्माको पनि धेरै न्यासो लागिरहेछ।
धन्यवाद।
विशेषमा बस्नुहुने सोम दाई, आरके सर है, हाम्रा जति पनि कृष्ण समीप सर, हाम्रो जति पनि छन् हाम्रो इमेज च्यानल, इमेज अनि एफएममा कार्यक्रम चलाउनु हुने सपना रोकालाई पनि भन्न चाहेँ मैले होइन। अनि हाम्रो मकर बानिया दाई, कृष्णप्रसाद ढुङ्गाना, पूर्णमाया डङ्गोल दिदी, धनकुमारी दिदी, कृष्णमाया दिदी, रामप्यारी दिदी, गोम्मा परियार दिदी र हाम्रो के राम घिसिङ सर कता हराउनु भयो, ईश्वर सुनचरी हराउनु भयो अचेलभरि, र अर्जुन पण्डित पनि हराउनु भयो। सबैलाई सम्झिएको छु, कसैलाई बिर्सेको छैन होइन। अब कसैको नाम लिन भ्याएँ होला, ल्याउन कसैको लिन नभ्याएँ होला, तर सबैको माया मनभरि छ। सबै दाजुभाइ साथीभाइलाई सम्झिरहेको छु। कसैलाई अब यो लकडाउनको बेलामा भेट्न जान सक्ने अवस्था छैन होइन। सबैलाई मनमा राखेको छु।
हुन्छ, छुट्यो। बाई बाई, नमस्कार। बालाजु हाइटबाट धनरामजी हुनुहुन्थ्यो। निकै मिठो गीत गाएर सुनाउनु भयो। मैले भर्खरै मात्रै उहाँले गाउनुभएको चाहिँ डल्ले देखेर हेला गऱ्यो है भन्ने खालको टुक्कामा थोरै टिप्पणी गरेँ। सायद धनरामजीले पनि त्यो कुरा मनन गर्नुभयो। हामी सबैले नै यो कुरा मनन गर्नुपर्ने हुन्छ, किन म आफैले पनि कतिपटक महसुस गरेको, कतिपय अवस्थामा हामी रङको आधारमा, शारीरिक बनावटको आधारमा, हरेक आधारमा चाहिँ मानिसहरूलाई एउटा खालको विभेद गरिरहेका हुन्छौँ, कालो गोरो अनेक थरी कुराहरूले डल्लो, अग्लो, मोटो, पातलो, लुरे यस्ता यस्ता कुराहरूले चाहिँ हामी खासमा व्यङ्ग्य गरिरहेका हुन्छौँ, तर कसैलाई कति मन दुख्छ भन्ने कुरा हामी सोचिरहेका हुँदैनौँ। जानेर नजानेर म आफैले पनि कतिपटक त्यस्ता खालका कुराहरू गरेँ होला र हामी सबैले सकेसम्म अलिकति सोचेर बोल्दाखेरिमा चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ कि जस्तो चाहिँ मलाई लागेर मैले साथीहरूसँग यो कुरा अलिकति राखिहालेँ। र सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गरिरहेका छौँ। फेसबुक मार्फत पनि तपाईँहरूको मेसेज धेरै आइसकेको छ, म समय मिलाएर राख्ने नै छु, तर अहिलेको लागि भने कार्यक्रममा पालो परेको छ एउटा मिठो गीत। गीतपछि हामी फेरि आउनेछौँ। आहा, छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गरिरहेका छौँ। साथीहरूको दिन कसरी बितिरहेको छ यिनै विषयमा नै कुराकानी गरिरहेका छौँ भने साथीहरूको प्रतिभा पनि हामी सुनि नै रहेका छौँ। त्यसै गरी फेसबुक मार्फत तपाईँहरूले पठाउनु भएको शुभकामना सन्देश रचनाहरू पनि हामीसँग बाँकी नै छन्, तर अहिलेको लागि कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
ए धेरै माया जनताको छ हाम्रो, जनताको छ हाम्रो, लकडाउन भएको राम्रो कि नराम्रो, कति चिन्ता नलिउ हजुरले, भिडमा नजाऊ मास्क लगाऊ सबैले, हात धोइराखौँ साबुन पानीले। जनताको धेरै माया जनताको छ हाम्रो, जनताको छ हाम्रो, लकडाउन भएको राम्रो कि नराम्रो, कति चिन्ता नलिउ हजुरले, भिडमा नजाऊ मास्क लगाऊ सबैले, हात धोइराखौँ साबुन पानीले, भिडमा नजाऊ मास्क लगाऊ सबैले, हात धोइराखौँ साबुन पानीले। हेलो हजुर, नमस्कार हजुर।
नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ए हजुर, धेरै समयको अन्तरालपछि हुन त माया गरी नै लकडाउनले नि छेक्दैन है, जसरी भयो नि बार लाएर भयो नि बार उतारेर,
तपाईँ हाँस्नुभयो अनि मैले चिनिहालेँ, तपाईँको हाँसोबाटै म चिनिहालेँ।
बार लाएर भयो नि बार उतारेर आउँछन् नि क्या माया गर्ने मान्छे भने, नभन्दा हो रहेछ क्या।
हो रहेछ है। शर्मिलाजी आराम हुनुहुन्छ
हो नि त हजुर। हजुर, समग्र भन्दाखेरि आजको दिनसम्म कुशल मङ्गलै छु भन्नु पर्यो होइन।
है? कसरी बितिरहेछ दिन?
अब यस्तै हो, अब लकडाउन छ, अब हामी त गाउँघरको खेती किसानी पनि पऱ्यौँ होइन, अब नेपाल कृषि प्रधान देश पनि हो होइन।
एकदमै।
अब लकडाउन भनेर अब भित्रै बसेर मात्रै सीमित पनि हामीलाई चाहिँ नहोला रे होइन, किनकि अब आफ्नो खेतबारी काम गर्न जानै पर्यो, बस्तुभाउ नि पाल्नै पर्यो होइन र। जस अब बजारतिर नजाने, भिडभाड नि नगर्ने, अब धेरै मान्छेको जम्मा गर्ने नहुने होइन, जस अलि दूरी कायम गरेर काम त गर्नु परेको होइन। यो लकडाउनले नि धेरै कुरा सिकाएको छ नि, यति कुरा अब जस काठमाडौँ बस्नेलाई नि झन् धेरैभन्दा धेरै सिकाएको छ होइन।
काम त गर्नु परेको। अह
यो कुन भने एक नम्बरमा अब यो लकडाउनले गर्दाखेरि लकडाउनको सदुपयोग कसरी गर्नुपर्छ र यो लकडाउन हुँदाखेरि अब हामीले जीवनमा कति कुरा भोग्नु पर्दछ र यो लकडाउनले के के कुरा सिकायो भन्ने कुरा सबै पाठ सिकाएको छ कि।
अह
अब यो खाली समयमा कृषि गर्ने अब खेती किसान मान्छेहरूलाई अब आफ्नो बाँझो खेतहरू होइन, खेतबारीहरू खनेर अब बोट बिरुवा लगाइरहनु भएको छ, बालीनाली लगाइरहनु भएको छ, राम्रो खेतबारी बनाउनु भएको छ। अब असारको बेला धान रोप्नलाई कोदो रोप्न तम तयार भएर बसिरहनु भएको छ है, कति अब काठमाडौँबाट आउनु भएको छ गाउँतिर। अनि फेरि यो पैसाको पनि सदुपयोग गर्न सिकाएको छ कि लकडाउनले होइन र।
पैसाको पनि सदुपयोग गर्न सिकाएको छ। पैसा हुनेले चाहिँ सदुपयोग गर्ने, कतिजना त यहाँ पैसा नभएर खानै नपाउने बेला आइसक्यो है।
अनि त अघि भइसक्यो त्यही त, यो होइन यस्तो हुन त पैसा मात्रै भएर पनि काम छैन, अन्न नभए त काम भएन होइन।
अह छैन।
अब खाद्यान्न त चाहियो नि, पैसा मात्रै भएर त भएन, पैसा खाएर त अगाइ नै पैसा नि जाएन घाँटीबाट होइन, त्यो पनि हुनु पर्यो। तर यो फुर्मासी गर्ने मान्छेहरूले नि त यो समय खाली समयमा अब आफ्नो कमाइ नभएको बेला यो पैसा भए त किनेरै खान पाइन्छ, खान पाइँदो रहेछ नि भन्ने कुरा नि सिकायो नि होइन र।
अनावश्यक खर्च। अह अह एकदमै हुन्छ शर्मिलाजी। अर्को साथी पनि हामीलाई कुरिरहनु भएको छ।
हजुर
लामो समयपछि तपाईँसँग कुराकानी भयो, एकदमै खुसी लाग्यो। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। अब हामी छुट्यौँ।
ल, अब विशेष गरी हजुरको बाँकी दिन शुभ शुभ रहोस्।
अह धन्यवाद।
धेरै समयको अन्तरालपछि हजुरको जस आवाजमा आवाज चाहिँ मिसाउनु पाइयो होइन।
अह
अब जस हामी त अब सधैँ हेरिरहन्छौँ, अब इमेज च्यानल त अब यो लोकगीतको त झन् उकाली ओह्राली त झन् कहिले भुल्नै हुँदैन, भुल्यो भए अनि संसार भुल्यो भने जाने भयो होइन।
भुल्नै हुँदैन है।
हेरिरहन्छ। विशेष गरी हजुरलाई शुभ दिन भन्न चाहन्छु। भिडियो टेक्निसियनले मुस्कुराएर मेरो फोन उठाइदियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। बाँकी दिन शुभ रहोस् भन्न चाहन्छु इमेज च्यानल एन्टायर टिम परिवारलाई। अनि हाम्रो पुरावा दिज्यूले, वन्दना दिज्यूले, राधिका दिज्यूले होइन, अब यति बेला जतिसम्म हेरेर साथ दिइरहनु भएको छ। अनि विशेष गरी म एउटा कुरा चाहिँ भन्न चाहन्छु है, आजभोलि सम्पर्कमा हुनुभएको छैन हाम्रो देवराज दुवारीजी, जहाँ जुन जस्तो अवस्थामा भए पनि 98 63 42 21 98 फोन गर्नु न ल भन्न चाहन्छु।
उहाँले फोन गर्नुहुन्छ ल।
उहाँलाई चाहिँ विशेष गरी अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला भन्दै अहिलेलाई छुटिन चाहन्छु। हस् हजुर, नमस्कार।
बाई बाई, नमस्कार। शर्मिला काली हुनुहुन्थ्यो, निकै रमाइलो कुराकानी भयो। उहाँ यस्तो हाँस्नुहुन्छ कि उहाँ हाँसेपछि हामीलाई पनि हाँसु हाँसु हुन्छ, यो पनि एउटा सकारात्मक पक्ष हो। र सोमबारको बसाइमा छौँ, साथीहरूसँग कुराकानी गरिरहेका छौँ। कोही साथी पनि अघिदेखि आएर कुरिरहनु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
को होला बाउनुमा?
ओहो, हाम्रो गुणबहादुरजी।
हजुर, गुनार बस्ने।
ओहो, के छ, आरामै हुनुहुन्छ?
आरामै हजुरलाई?
हामीलाई पनि ठिक छ। के छ बागलुङतिरको अवस्था?
एकदमै राम्रो छ,
राम्रो छ, ठिकठाक छ?
ठिकठाक, दोष लाउने छैन।
अनि कसरी बिताइरहनु भएको छ समय?
समय टिभी हेर्ने बस्ने, अब घन्टीपछि आउँछ च्यानल ठाउँ ठाउँमा, त्यसलाई चेन्ज गर्दै हेर्ने।
सबै कार्यक्रमहरूलाई माया गर्नु पर्यो होइन?
सबैले हेऱ्यो, हामीले हेरेपछि सबैले
हो नि, एकदमै। तपाईँले हेरिदिनु भएन भने हामी त अधुरो हुन्छौँ होइन?
हुन्छ भनेर। त्यही त
ल, भनेपछि समय एकदमै राम्रो चलिरहेको छ तपाईँको।
चलिरहेछ, पानी आइरहेछ, घाम लागिरहेछन्, लकडाउन भइरहेछ होइन, आफ्नो आफ्नो तर्क घुमिरहेछ।
पानी पनि परिरहेछ है, गर्मी गर्मी। बाहिर बाहिर हिँड्नु त भएको छैन नि?
हजुर
बाहिर बाहिर डुल्नु त भएको छैन नि?
छैन कहाँ जान्ने त्यो त के अरे कान नसुन्ने त उसले हो क्या डुल्ने त बाहिर त
हजुर हजुर।
थाहा नपाउनेले हो कान नसुन्ने, त्यसैले कान नसुन्ने हो बाहिर घुम्ने त।
अह
म कान सुन्ने मान्छे त घरमै बस्छ नि, जान्ने बुझ्ने मान्छे त।
ए ओहो, कस्तो मजाले भन्नुभयो। एकदमै हो है, जसले चाहिँ सुनिरहेछ ल है भनेर बुझेपछि चाहिँ उहाँहरू डुल्नुहुन्न भन्ने कुरा आयो तपाईँको है।
त्यही त, आफ्नो लागि उनीहरूको लागि डुल्ने भने भए पो होइन र, बस्ने भन्ने भए पो आफ्नो लागि त झार घरमै बस्नु पर्यो नि।
एकदमै। ल ठिक छ, गुणबहादुरजीले फोन गरिदिनु भयो, एकदमै खुसी लाग्यो, एकदम राम्रोसँग बसिरहनु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ दर्शक साथीहरूलाई, कसैलाई सम्झन चाहनुहुन्छ?
अब यो उकाली ओह्राली हेर्ने सम्पूर्णको लागि सर्वोत्तर हजुरलाई होइन, फोन उठाउने भित्र सबै हेर्नेलाई राम्रोसँग गर्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला सबैले, मलाई मात्र भन्ने भन्ने होइन, सबैले गर्नुहोला पालना भन्न चाहन्छु।
एकदमै सबैले राख्नु पर्यो। त्यही नै है। हुन्छ गुणबहादुरजी, ला कुरा गर्दै हुनुहुन्थ्यो, गइसक्नु भएछ, के पो भयो, राम्रोसँग बाई बाई भन्न पनि पाएन, हेरिरहनु भएको छ होला, बाई बाई। एकदमै सोमबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गरिरहेका छौँ, लकडाउनको समय कसरी बितिरहेको छ यो विषयमा पनि कुराकानी गरिरहेका छौँ। जे होस्, धेरैजना साथीहरू अलिकति सतर्क नै भएको हामीले पायौँ, घरभित्रै छौँ, काहीँ केही गर्नु परे पनि सामाजिक दूरी कायम गरेर मात्रै कामहरू गरिरहेका छौँ भन्ने कुरा आयो। अब लकडाउन छ नै, अब फेरि सरिहाल्यो भने त के हो के हो भन्न सकिँदैन, त्यसैले अब कतिसम्म चाहिँ यो नियन्त्रण हुन सक्दैन, त्यतिन्जेलसम्म चाहिँ हामीले आफ्नो लागि आफैले सोच्नुपर्ने बाध्यता छ। त्यसैले अब के गरौँ, कहिले कहिले जिन्दगीमा यस्तै अप्ठ्यारो खालको समय आइदिन्छ, हामी सबैले यो अप्ठ्यारो समयसँग, यो अप्ठ्यारो परिस्थितिसँग जुझ्नु छ होइन। साथीहरूसँग कुराकानी गर्नेछौँ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। अहिलेलाई भने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो गीत हेर्ने र सबैजनाले गीतबाट मनोरञ्जन लिने। यो मिठो गीतपछि हामी फेरि आउनेछौँ।
आहा, कला लम्साल अनि खुमन अधिकारीको आवाजमा रहेको निकै मिठो पञ्चुबाजा गीत अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। साथीहरूसँग कुराकानी गरिरहेका छौँ। धेरै साथीहरूसँग आज हामीले फोनमा कुराकानी गर्यौँ, राम्रैसँग कुराकानी भयो, रमाइलो कुराकानी पनि भयो। अब भने तपाईँहरूले फेसबुक मार्फत पठाउनु भएको शुभकामना सन्देश रचनाहरूलाई स्थान दिने पालो आइसकेको छ। अब रूपाले मोबाइल हातमा लिइसक्यो भनेपछि हामीले पठाएको, हामीले कमेन्ट गरेको चाहिँ अब सबै पढिदिने भयो भनेर कमेन्ट गर्ने साथीहरू चाहिँ एकदमै खुसी भइसक्नु भएको छ होला भन्ने मलाई लागिरहेको छ। सकेसम्म चाहिँ म रचनाहरूलाई पहिला स्थान दिने कोसिस गर्नेछु, त्यसपछि समय रह्यो भने अन्य बाँकी शुभकामना सन्देशहरू पनि हामी लिनेछौँ। च्याङ्बा महेशजीले लेख्नु भएको छ, आँखाबाट तिम्रो तस्बिर हटाउँ कसरी, धेरै लाग्छ तिम्रो माया घटाउँ कसरी, मैले भन्न खोज्दा तिमीले सुन्नै नचाहेसी, मनभित्रका सारा कुरा बताउँ कसरी, मुटु चोरी दिन्न म त भन्छौ तिमी किन, भन अब म आफैलाई बचाउँ कसरी, सारा संसार भुल्छु प्रिय तिमीलाई सम्झिँदा, आइरहन्छ याद फिर्ता पठाउँ कसरी, जिन्दगीको सुरु तिमी अन्त्य तिमी नै, मेरो चोखो प्रेमलाई अतीत बनाऊ कसरी। च्याङ्बा महेश, भोजपुर, हाल मलेसिया भन्नुभएको छ। च्याङ्बा महेशजीलाई यो निकै मिठो गजलको लागि धेरै धेरै धन्यवाद। सुभाष थापाजीले लेख्नुहुन्छ, नमस्कार रूपा दिदी, आरामै हुनुहुन्छ? म काठमाडौँ पुतली सडकबाट सुभाष थापा। मलाई उकाली ओह्राली कार्यक्रम एकदमै मनपर्छ र सधैँ हेर्ने गर्छु र सबैलाई धेरै धेरै सम्झना र अब बस्ने गीत हजुरको लागि धन्यवाद। अनि इमेज च्यानल परिवार लगायत मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु र जाँदा जाँदै सबैलाई सुरक्षित रहौँ भन्दछु। मैले एउटा गजल पठाएको छु है दिदी भन्नुभएको छ। लड्न खोज्दा समाउने एउटा तिम्रो हात थियो, जुनी जुनी सँगै बाँच्ने तिम्रो मिठो साथ थियो, कहाँबाट हावाहुरी आई सबै उजाडिदियो, कहिल्यै भुल्न नसकिने एउटा कालो रात थियो, त्यही रातको कोलाहलले हामी दुई छुटेपछि गन्तव्य बिना लेखिएको चिठीहरूको खात थियो, तिमीलाई भुल्न नसकेर मूर्छा परी ढलिदिँदा दुर्भाग्य त्यो मृत्यु होइन केवल हृदयघात थियो, लड्न खोज्दा समाउने एउटा तिम्रो हात थियो, जुनी जुनी सँगै बाँच्ने तिम्रो मिठो साथ थियो। निकै मिठो गजलको लागि सुभाष थापाजीलाई धेरै धेरै धन्यवाद छ। अन्य साथीहरूले पनि रचनाहरू पठाउनु भएको छ। वृद्धि शाहीजीले लेख्नु बिरजित शाहीजीले लेख्नुहुन्छ, आँखामा आँसु आएको दिन हजुरलाई सम्झी रोएको दिन, एक्कासी खुसी आए भने म हाँसी हाँसी फोन गरौला, सँगै रामदी तरौला, सँगै चिनजान गरौला अनि माया प्रेम साटौला भन्नुभएको छ। अब सँगै रामदी तर्नको लागि त कहिले हो लकडाउन खुल्ने है, सँगै हिँड्ने सँगै डुल्ने दिनहरू अब केही समयको लागि स्थगित भएको छ। अब कहिले फेरि हाँसेर नाचेर रमाउँदै हिँड्न पाइन्छ भन्ने कुरै थाहा छैन। ठिकै छ, जे होस् चाँडैभन्दा चाँडै चाहिँ त्यो समय आओस् भनेर हामी कामना गर्दछौँ। सोमराज जीले लेख्नु भएको छ, कोपिला शीर्षकमा एउटा गजल पठाउनु भएको छ। नदिनु है बुबा आमा गाली हामीलाई, बरु दिनु राम्रो काममा ताली हामीलाई, कलिला यी हात हाम्रा कलम समाउने, तर दिन्छौ धुन जुठो थाली हामीलाई, पढ्न लेख्न दिनुपर्छ हामी सबैलाई, छेक्नु हुन्न पिञ्जरामा हाली हामीलाई, मन दुख्छ हाम्रो पनि गल्ती गर्छन् अरू, तर पनि दुःख दिन्छौ खाली हामीलाई, गर्छौँ हामी मिलिजुली घरको सबै काम, स्कुल जान देऊ यस पालि हामीलाई भनेर सोमराजजीले निकै मिठो मनछुने गजल पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। रूपक करारा लेख्नुहुन्छ, नमस्कार रूपाजी, म रूपक करारा सुनार बर्दियादेखि आज धेरै दिनपछि एक्कासी आए, खाली आएको छु। रचनाहरू केही छैन, मनमा शान्ति छैन, देशको चिन्ताले, समाजको चिन्ताले, पहिचानको चिन्ताले यही सोचमा डुबेको बेला रचनाहरू लेख्न भ्याएन, त्यसको लागि क्षमा चाहन्छु। यता कोरोनाको कारण भविष्यमा हुने आर्थिक सङ्कट कसरी टर्न सक्ला र मेरो सानो देश नेपालले भन्ने चिन्ता पनि छ। सुन्दैछु उता करोडौंको कार्पेटहरू चेन्ज गर्ने तयारीमा हुनुहुन्छ रे हाम्रो देशको राष्ट्रपतिज्यू, त्यसैले म आज हजुरको यस कार्यक्रम मार्फत उहाँलाई धन्यवाद दिन मात्र आएको हुँ। धेरै धेरै धन्यवाद राष्ट्रपतिज्यूलाई। तर अचानक कार्पेट फेर्ने कार्यक्रम यस बेला राख्नुको पछाडि के खुसियाली होला म बुझ्न चाहिँ सकिनँ। दरबार हत्याकाण्ड हो कि रुकुमको हत्याकाण्ड हो भनेर लेख्नु भएको छ। यस्तै छ, सबैतिर चिन्ता छ, समस्या छ है।
यो नचाहिँदो कामको विरोध चाहिँ हामी सबैजनाले गर्न छोड्नु हुँदैन। आवश्यकताभन्दा बेसी चाहिँ कोही पनि माथि पुग्न खोज्नु हुँदैन। जे जे चाहिँ आधारभूत आवश्यकताहरू छन् ती चिजहरूलाई परिपूर्ति गर्दै एकदमै विलासिताको जीवनशैली हामी जतिले पनि जिउँछौँ त्यो चाहिँ एकदमै गलत हो। यो प्रविधिको हामी सबैजनाले विरोध गर्नुपर्छ भनेर म जहिले पनि भन्दै आइरहेको छु। र अब धेरै बोल्नको लागि मसँग समय छैन। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। जसले हामीलाई फोन गरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेसबुक मार्फत हामीसँग जोडिनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैजना घरमै बस्नुहोला, सुरक्षित रहनुहोला र यो लकडाउनको समयलाई एकदमै राम्रोसँग सदुपयोग गर्नुहोला भन्दै आजको कार्यक्रम काली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।